स्वागत छ दर्शकवृन्द। अब हामी कञ्चनपुरबाट डाक्टर सुरेन्द्र केसीको यो अनसन प्रकरण र उहाँले हिजो गर्नुभएको पत्रकार सम्मेलन र उहाँको 16औं अनसनका बारेमा चर्चा गर्छौँ आज। यो डाक्टर सुरेन्द्र केसीको, गोविन्द केसी, माफ गर्नुहोला, डाक्टर गोविन्द केसीको 15औं अनसन र उहाँले हिजो प्रेस कन्फरेन्स गरेर अब 16औं अनसन बस्ने जुन तयारी गर्दै हुनुहुन्छ र उहाँले घोषणा गर्नुभएको छ, यो सुखद हो, दुखद हो मुलुकका लागि, मुलुकका जनताका लागि?
होइन, गोविन्द केसी।
राज्यले कसरी हेरिरहेको छ, राज्यको जिम्मेवारी के हो? के डाक्टर केसी सधैँ अनसन बसेरै जीवन बिताइरहनु पर्ने हो त डाक्टर केसीले? यी प्रश्नहरू अब तपाईहरूले सरकार समक्ष गर्ने बेला आइसकेको छ र आज हामी यही सन्दर्भमा कुराकानी गर्नेछौँ। यो सन्दर्भमा कुरा गर्नका लागि यो शिक्षा तथा स्वास्थ्य समितिका सदस्य सुरेश कुमार राई र प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद छ।
म आजको यो प्रसङ्गलाई हाम्रो माननीयज्यूबाट सुरु गरौँ। हुन त यो सामूहिक दुवैजनालाई मिल्दोजुल्दो प्रश्न, जनताको चासो पनि हो यो, जनताको प्रतिनिधिको हैसियतले अथवा जनबोलीको यो एउटा प्रश्न, सामूहिक प्रश्न तपाईँहरू दुवैजनालाई कि डाक्टर गोविन्द केसीको अनसन, उहाँले अनसन बसिरहनु पर्ने, सरकारले उहाँलाई आश्वासन दिइरहने, अनि त्यो सरकारले आश्वासन दिएको र सरकारले म पुरा गर्छु, प्रधानमन्त्रीले म पुरा गर्छु भनेको बाचा पुरा गर्नु नपर्ने, अनि डाक्टर केसी चाहिँ अब कहिले अनसन बस्ने हो भनेर त्यसको तयारी गरिरहनु पर्ने, यो क्रम कहिलेसम्म रहिरहन्छ?
होइन, यो डाक्टर केसीज्यूले अब हिजो मात्रै फेरि 16औं अनसन बस्ने कुरा चाहिँ गर्नुभएको छ। योभन्दा अगाडि पनि हाम्रो समितिमा पनि उहाँ आउनुभएको थियो र उहाँले 16औं अनसन बस्नु नपरोस् भनेर थोरै समिति मार्फत सरकारलाई र सिङ्गो राज्यलाई पनि उहाँले अपिल पनि गर्नुभएको थियो। र उहाँको सवाल भनेको अहिले खालि डाक्टर केसीको सवाल मात्रै होइन, आम जनताको विषयवस्तुसँग जोडिएको यो चाहिँ राज्यको विषयवस्तु हो र राज्यले, सरकारले एउटा प्रक्रियाबाट अगाडि बढाइराखेको छ। अहिले मुख्य गरी यो चालु अधिवेशन, संसद अधिवेशनबाटै डाक्टर गोविन्द केसीसँग भएका कुराहरूलाई चाहिँ अब आम पब्लिकले बुझ्ने गरी त्यो अगाडि बढाउनुपर्छ भन्ने सँग सम्बन्धित भएर अलिकति बढी तरङ्गित भएर अहिले 16औं अनसनको कुरा सायद उहाँले राख्नुभयो होला। तर मैले चाहिँ के भन्छु भने उहाँले बस्नु पर्दैन। त्यो सिङ्गो
तपाईँले समितिको सदस्यको नाताले तपाईँले यो अधिवेशनमा त्यो प्रतिवेदन, यो के अरे डाक्टर केसीलाई सन्तुष्ट पार्ने प्रतिवेदन पास गर्न नसक्नुको मुख्य कारण चाहिँ के हो?
नसक्ने भन्ने नै होइन, त्यो प्रक्रियाभित्रै छ र हामीले संविधानले निर्देश गरेको मुख्य मुख्य विषय, खास गरेर मौलिक हकसँग सम्बन्धित विषयवस्तु त हामीले एकदम चाहिँ छोटो ट्र्याकमा चाहिँ सम्पन्न गर्नु थियो। त्यसो गर्दाखेरि त्यसलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ त्यो विषयवस्तु अलिकति पछाडि परेको भन्ने जस्तो हो सेड्युलमा। नभए यो विषयवस्तु त
तपाईँले प्राथमिकतामा पार्नु भएन।
उहाँको विषय त हामीले समितिमा सबैभन्दा पहिला उहाँ समेतलाई उपस्थित गराएर हामीले छलफल पनि गऱ्यौँ। तर उहाँले चाहिँ अब हामीसँग डायलग गर्नु चाहनु भएन। उहाँको कुरा थियो सरकारसँग सम्झौता भएको छ, त्यो सम्झौता भएको कुरो चाहिँ अब कार्यान्वयन हुनुपर्छ र त्यो कार्यान्वयन गर्ने प्रक्रियामा छ। खास गरेर अब यो माथेमा कार्यदलको चाहिँ ले पेस गरेको जुन विषय छ त्यो विषय भनेको चाहिँ अब यो चिकित्सा शिक्षा क्षेत्रभित्र देखिएका तमाम खाले व्यथितिहरू, अहिलेसम्म थुप्रिएको व्यथिति यो सरकारले थुपारेको त होइन। यो समस्याहरूलाई चाहिँ अब निरूपण गर्दै सिङ्गो राज्यलाई शिक्षा स्वास्थ्यमा कसरी चाहिँ अब राज्यको दायित्वभित्र पार्ने भन्ने विषयवस्तु उहाँले जे उठाउनु भएको छ त्यो त चाहिँ अब हाम्रो अहिले वामपन्थीको नेतृत्वको जुन सरकार छ यो सरकारको त मुख्य विषयवस्तु नै हो। त्यसो गर्दाखेरि अहिले तुरुन्तै जादुको छडी जस्तो चाहिँ गरिहाल्नुपर्छ भन्ने कुरा चाहिँ फेरि उहाँले प्रक्रिया नबुझिया हो कि उहाँले सबैभन्दा धेरै प्रक्रिया बुझ्नु पनि भएको छ।
अब यो प्रक्रिया डाक्टर गोविन्द केसीले नबुझ्या हो अथवा सरकारले नबुझ्या हो, यो छलफलको विषय बनाउँला। म डाक्टर सुरेन्द्र भण्डारीकोमा जान चाहन्छु। डाक्टर साहब, अहिले माननीयज्यूले जे भन्नुभयो यो कुरासँग सन्तुष्ट हुनुहुन्छ?
हजुर, उहाँका धेरै कुराहरू एकदमै राम्रो छन्, तर म यहाँ के कुरा निवेदन गरौँ भने सबभन्दा पहिला त जब डाक्टर केसीको 27औं दिनको अनसनमा एउटा सहमति भयो, त्यो सहमति हुनुभन्दा अगाडि पनि लामा वार्ताहरू भए प्रधानमन्त्रीको कार्यालयमा, प्रधानमन्त्रीको निवासमा, संसदीय दलका उपनेतासँग, पार्टीका नेताहरूसँग, सरकारका सचिवहरूसँग लामो वार्ता प्रक्रिया भयो। त्यो वार्ता प्रक्रिया, सबै वार्ता प्रक्रियामा संलग्न छु म। र निचोडमा हामी केमा एउटा सहमतिमा आयौँ भने संसदीय समितिमा लगेर नै यो विधेयकलाई पारित गर्ने र डाक्टर केसीले जुन रूपमा उठाउनु भएको छ त्यो रूपमा नै यो विधेयकलाई स्वीकार गरेर अगाडि जाने र संसदीय प्रक्रियामा जाँदाखेरि यो हुन त 2-3 दिनमै सिद्धिन सक्छ, तर 8-10 दिनको टाइम लिउँ, समितिका सदस्यहरूले पनि यसमा विचार विमर्श गर्ने टाइम उहाँहरूलाई दिउँ। त्यसैले 7 दिनदेखि 10 दिनमा यो प्रक्रिया हामी टुङ्ग्याउँछौँ भन्नु उहाँहरूले भन्नुभयो र हामीले त्यो कुरामा विश्वास गऱ्यौँ। किन सरकारका संसदीय दलका उपनेताले भन्ने र प्रधानमन्त्रीले भन्ने र प्रधानमन्त्री निकटका अरू मानिसहरू उहाँका एडभाइजरले भन्ने भइसके पछाडि हामीले यसलाई राज्यलाई सरकारलाई विश्वास नगर्नुपर्ने कुनै कारण थिएन। तर यहाँले भने जस्तै के भइदियो भने हामीले प्रक्रिया राम्रोसँग बुझेर नै संसदीय समितिमा जाओस्, पार्लियामेन्ट्री प्रक्रिया पुरा होस् भन्ने कुरामा हामीले सहयोगै गरेका हौँ। हामीलाई त्यो प्रक्रिया थाहा छ। तर संसदलाई र संसदका सदस्यहरू जो पिपलबाटै उहाँहरू निर्वाचित व्यक्तिहरू हो, यो मुलुकका जनसरोकारका विषयभन्दा उहाँहरू बाहिर जान सक्नुहुन्न। र डाक्टर गोविन्द केसीले उठाएको विषय ठुलो विषय होइन, सत्ता पल्टाउने विषय पनि होइन, सरकार फेर्ने कुरा पनि होइन, प्रधानमन्त्री फेर्ने कुरा पनि होइन। खालि के हो भने चिकित्सा शिक्षाको क्षेत्रमा रहेका केही विकृतिहरू हटाउने र त्यसलाई केही सुधार गर्ने सामान्य कुराहरू हुन्। यति सामान्य कुराका लागि उहाँले 15 चोटिसम्म अनसन बस्नु परेको छ। र प्रत्येक सरकारले, हिजोका ओली सरकार, आजको मात्रै ओली सरकार होइन, हिजोका ओली सरकार, हिजोका प्रचण्ड सरकार, देउवा सरकार जे जे छन्, कोइराला सरकार जे जे बने, ती सबैले सहमति जनाउने, कमिटमेन्ट गर्ने काम गरेका छन्। तर हामीले प्रधानमन्त्रीसँग कुरा गऱ्यौँ, हाम्रो 2 घन्टा कुरा भएको थियो। उहाँले भन्नुभयो हिजोका सहमतिहरू भए लागू भने यसपल्ट तपाईँहरूको म लागू गर्छु, तपाईँहरूले भन्यो भन्दा नि म बेसी लागू गर्छु, तपाईँहरूको मागभन्दा अझ अगाडिबाट म काम गर्छु, हामीले शुभकामना, हाम्रो सहयोग रहन्छ भनेर हामी हिँड्यौँ। तर
यो त डाक्टर साहब, कोइराला सरकारदेखि अहिले ओली सरकारसम्म आइपुग्दा यो डाक्टर गोविन्द केसीको अनसन प्रकरणमा साथ हुनुहुन्छ, सबैले प्रतिबद्धता पनि जाहेर गरेको, जिम्मेवारी पनि वहन गरेको, हामी पुरा गर्छौँ पनि भनेको जुन तपाईँले जानकारी गराउनु भयो, त्यसो भन्दा भन्दै पनि डाक्टर गोविन्द केसीको यो माग जायज छ, यो सम्बोधन हुनुपर्छ भन्ने जनताको पनि समर्थन भइरहँदा सरकारले यो सम्बोधन गर्न नसक्नु, सरकारले यो विधेयक पास गर्न नसक्नुको पछाडि गुह्य कारण चाहिँ के देख्नुभयो तपाईँले?
हजुर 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 भनेको हजुर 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 बहुत राम्रो प्रश्न राखिदिनु भयो। मान्यज्यूले भन्नुभयो कि यो सामाजिक सरोकारको विषय हो भनेर उहाँले अघि नै भनि नै सक्नुभयो। म उहाँकै शब्द नै म लिन्छु। अहिले नेपाली समाजमा साह्रै चर्चामा रहेको विषय डाक्टर गोविन्द केसीको माग ठुलो सामाजिक चर्चाको विषय। र मैले अघि यहाँलाई निवेदन गरेँ कि यो ठुलो विषय होइन, ठुला माग यहाँ छैनन्, तर किन हुँदैन? यसको पछाडि एउटा क्लियर कुरा छ। मेरो हिजो बिहान गोविन्द केसीसँग बिहान 6:30 बजेदेखि 8 बजीसम्म हामी कुरा गरिरहेको थियौँ र मैले उहाँलाई भने, डाक्टर साहब तपाईँले अनसन बस्नुहुन्छ, म तपाईँलाई सपोर्ट गर्छु, म तपाईँको सहयोगी हो, किनकि तपाईँले जायज कुरा उठाउनु भएको छ। म तपाईँको व्यक्तिगत सहयोगी होइन, तपाईँको कजलाई च्याम्पियन गर्नका लागि हामी तपाईँलाई साथ दिन्छौँ। तर तपाईँ कहिलेसम्म अनसन बस्ने? तपाईँका यी मागहरू यी कुनै पनि सरकारले पुरा गर्दैनन्। किन गर्दैन भने सरकारसँग पोलिटिकल मोरालिटी हुन्छ, सरकारले बोलेको कुरा गर्छ, सरकारको क्रेडिबिलिटी हुन्छ, म यो गर्छु भनेपछि गर्छ। सरकारले गैर कानुनी काम गर्नु हुँदैन, तर कानुनभित्र बसेर गर्न सक्ने कुरा मैले गर्छु भनेपछि सरकारले गर्नुपर्छ। सरकार र नागरिकभित्र बिचको विश्वास भनेकै के हो भने सरकारले आफ्ना कुरा पुरा गर्छ, हामी त्यसरी सरकारलाई साथ दिन्छौँ, सरकारलाई मान्छौँ। तर कुनै पनि सरकारले तपाईँका कुराहरूलाई पुरा गर्छौँ भन्ने वचनबद्धता दिने, सही छाप गर्ने तर पुरा नगर्ने, यसले एउटा के कुरा देखाउँछ? मैले उहाँलाई भनेको कुरा म यहाँलाई भनिरहेको छु। यसले के कुरा देखाउँछ भने अब मुलुकमा सानातिना कुराले हुँदैन। यी सत्तामा बस्ने मान्छेहरू यिनीहरू 29 वर्षसम्म सत्तामा बसे, पञ्चायत लगभग बसे, त्यो नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जोसुकै हुन्, त्यहाँभित्र राम्रा मान्छे थुप्रै छन्। तर जसले सत्ता खेलाए यिनीहरूले हाम्रो प्रणाली नै बिगारे, राजनीतिक नैतिकता नै कायम गर्न सकेनन्, जनतालाई विश्वासै दिलाउन सकेनन्, यिनीहरूले गरेको राम्रो काम भनेर गर्व गर्न सक्ने कुनै कामै छैन। त्यसैले अब यिनीहरूलाई समूल रूपमा सत्ताबाट हटाउनुपर्छ। त्यस किसिमको अब ठुलो जनआन्दोलन या पब्लिक मुभमेन्ट चाहिन्छ।
अब डाक्टर केसीको आन्दोलन अथवा अनसन को चाहिँ एजेन्डा मोडिन्छ,
मोडिँदैन। उहाँले मलाई क्लियरली के भन्नुभयो भने म अहिले मेरो यो विषयवस्तुभित्रै यही स्वास्थ्यको सुधारको विषयमा नै म आन्दोलन गर्छु, मुलुकका यावत समस्याहरू छन् त्यसको बारेमा हामी लाग्नुपर्छ, तर अहिलेको मेरो यो एजेन्डा भनेको यही नै हो भन्नु उहाँले भन्नुभयो। मैले खालि भनेको कुरा मात्रै भनिरहेको छु कि तपाईँका यी एजेन्डाहरू यी कसैले पुरा गर्दैनन्, यी साना कुरा हुन्, यो अनसन बस्नै नपर्ने कुरा। केपी ओलीले के भन्नुभयो हामीलाई भने डाक्टर साहब यो अनसन बस्नै नपर्ने कुरा हो, मलाई पहिले भने त म पहिल्यै गर्थेँ नि, पहिलो भेटमा सुरु यसरी भएको हो। अनि डाक्टर गोविन्द केसीले भन्नुभयो धन्यवाद, तपाईँले पुरा गरे भए त मैले अनसन बस्नै पाउँदैन थिएँ, तर तपाईँले पुरा गर्नु भएन र मैले अनसन बस्नु पर्यो, र अब मलाई सोह्रौँ अनसन नबसाउनुहोस्। उहाँले यहाँबाट सुरु गर्नुभएको थियो। अहिले परिस्थिति कता गइरहेछ भने उहाँले सोह्रौँ अनसन बस्नुपर्ने एउटा बाध्यता सिर्जना भएको छ। त्यो कुनै ठुलो कुरोको लागि होइन, साना साना कुराका लागि। यसले के देखाउँछ भने हाम्रो जुन राजनीतिक नेतृत्व वर्ग छ, यो राजनीतिक नेतृत्व वर्ग राष्ट्रको हितमा, नागरिकको हितमा यसले काम गर्न सक्दैन। यो पुरै लुटतन्त्रवादी भयो। सत्तालाई दुरुपयोग गर्ने, आफ्ना प्रमिसहरू पुरा नगर्ने, सम्पत्ति कमाउने, भ्रष्टाचार गर्ने। त्यसैले हामीले अहिले के भनिरहेछौँ भने अब पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिक नेतृत्वमा बस्ने सम्पूर्ण व्यक्तिहरूको सम्पत्तिको छानबिन गर्नुपर्छ। त्यो अख्तियारले गर्न सक्दैन, त्यो राज्यका अब नागरिक सिटिजन कमिसन, पब्लिकले पत्याएका मान्छेहरू, अब ती मान्छेहरू को हुन् त्यो त सिटिजनले भन्छ।
कसले गर्ने त अब?
एउटा पहिला मुभमेन्ट चाहिन्छ, त्यो मुभमेन्टले यो कुरा सृजना गर्छ र सिटिजन कमिसन बन्नुपर्छ र त्यो पावरफुल हुनुपर्छ। त्यसले पब्लिक हियरिङ गर्न सक्नुपर्छ, पब्लिक एभिडेन्स लिन सक्नुपर्छ, कारवाही गर्न सक्नुपर्छ, सम्पत्ति जफत गरेर राष्ट्रियकरण गर्न सक्नुपर्छ, ब्ल्याकलिस्ट गर्न सक्नुपर्छ, जेलमा हाल्न सक्नुपर्छ। यदि यस किसिमले हामी अब यो मुलुक गयौँ भने सुधारका सम्भावना छन्। यदि यसरी नजाने हो भने तपाईँले अर्कोचोटि हामी दुईजनालाई एक वर्ष पछाडि बोलाउनु भयो भने हामीले यही कुरा भन्नेवाला छौँ।
म एकैछिन मान्यज्यू कहाँ गएँ। मान्यज्यू, प्रोफेसर डाक्टर सुरेन्द्र भण्डारीले जे भन्नुभयो निकै राज्य र सरकारलाई मात्रै होइन सिङ्गो मुलुकको संवेदनशीलतालाई छोएर भन्नुभएको भन्ने यहाँलाई लाग्छ कि लाग्दैन, एउटा पहिलो प्रश्न। र अर्को चाहिँ तपाईँहरूको यो जुन समिति बन्यो नि यो चिकित्सा शिक्षा समिति र त्यसले प्रतिवेदन पेश गर्यो, यो समितिले पनि त्यति जिम्मेवारी वहन गरेको होइन, निर्देशित काम मात्रै गरेको जस्तो भन्ने बाहिरबाट सुन्नमा आएको हो।
होइन, यस्तो छ अलिकति जस्तो उहाँ डाक्टर साहबले राख्नुभएको अरे विषयवस्तु, डाक्टर गोविन्द केसीले राख्नुभएको विषयवस्तु ठुलो कुरो केही पनि होइन, तर त्यो आम जनतासँग चाहिँ जोडिएको विषयवस्तु, आम जनता नभनौँ बहुसङ्ख्यक जनतासँग जोडिएको
स्वास्थ्य त सबैसँग जोडिन्छ नि त,
र त कतिपय त बिजनेस छ चलिरहेको छ, त्यहाँ सबै कुरो चलिरहेको छ।
त्यो बिजनेसले यो स्वास्थ्यको क्षेत्रलाई दुरुपयोग गर्यो, त्यसको त्यो हाबी भयो भन्ने छ नि त।
बहुसङ्ख्यक जनताको हितको निम्ति उहाँले उठाएको कुरा, यो राज्यको आफ्नो विषयवस्तु बन्नुपर्छ भन्ने कुरा हामीले लामो समयदेखि उठाउँदै आएको विषयवस्तु। र अहिले हामी भर्खरै अहिले दुई तिहाई बहुमतको सरकार होइन, स्थायी सरकारको रूपमा 6-8 महिना पुगिसकेको अवस्था पनि छैन। हामी नयाँ संविधान चाहिँ कार्यान्वयन गर्ने प्रक्रियामा छौँ। यो प्रक्रियामा आउँदै गर्दा यही विषयवस्तु उहाँले चाहिँ अब धेरै अगाडिदेखि चाहिँ उठाउँदै आएको विषयवस्तु त्यो त हामीले उठाएर आएको छौँ नि त, हामीले पनि त उठाएको छौँ, हामीले नउठाएर शिक्षा, स्वास्थ्य होइन जस्तो कुरा होइन, सुन्नु
मान्यज्यू, तपाईँले भनिरहँदा यो अलिकति कन्ट्राडिक्ट भयो जस्तो लाग्यो, किनभने उहाँले उठाएको तपाईँलाई थाहा छ, तपाईँलाई ज्ञान छ, 15औं पटक उहाँ अनसन बस्नुभयो, तर तपाईँहरूले त्यो विधेयकलाई प्राथमिकतामा नराखेर संविधान कार्यान्वयनको पक्ष भन्दाखेरि र जनताको चासोको विषय हो नि यो डाक्टर गोविन्द केसीको अनसन, त्यसैले त्यसलाई चाहिँ तपाईँहरूले अलिकति अवमूल्यन गर्नुभयो कि जस्तो
एकछिनको लागि मैले भने उहाँले होइन ठिक हो, उहाँले अनसन बस्नु र त यो विषयमा ठिक छ, ठिक होइन अवमूल्यन होइन, यो मामलामा यो विषयमा त हामीले त थुप्रैले कुर्बानी पनि त गऱ्यौँ त, थुप्रैले चाहिँ अब जेल नेल हामीले खायौँ। उहाँले शान्तिपूर्ण ढङ्गले चाहिँ अनसन बसेर यो विषयवस्तुलाई निरन्तर ताजगी बनाइराख्नु भयो, मैले पोजिटिभली नै भनिरहेको छु। तर कुरा के हो भनेदेखि अहिले के यो सरकारले यो अहिले नयाँ संविधानले निर्देशित गरे अनुसार निर्माण भएको यो पहिलो सरकार भन्नुहोस् न, यो संविधान होइन संविधान कार्यान्वयन पनि गर्नु छ, यसको आफ्नो पहिलो दायित्व।
दुई तिहाईको सरकार, बलियो सरकार,
यो दायित्वभित्र खडा भएको सरकारले के अहिले नयाँ मेडिकल कलेजहरू स्थापना गर्दैछ? डाक्टर गोविन्द केसीले चाहिँ उठाइरहेको माग विपरीत कामहरू अगाडि बढाइरहेको छ त भन्दाखेरि छैन। यसले डाक्टर गोविन्द केसीसँग बसेर पछिल्लो समय जुन सहमति भयो त्यो सहमति लागू गर्ने भनिराखेको छ। समितिमा हामी भोलि पनि समिति चाहिँ को बस्दैछौँ, यो चिकित्सा चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ हामीले छुट्टै उपसमिति बनाएको छौँ, त्यो उपसमितिको पनि बैठक बस्दैछ, पर्सि फुल समिति बस्दैछ, यसलाई हामी अगाडि बढ्दैछौँ। यसको अर्थ यो होइन कि फेरि डाक्टर गोविन्द केसीले सोह्रौँचोटि बस्ने भयो, यस्तो होइन। डाक्टर गोविन्द केसीसँगको चाहिँ अब इम्प्रेसन त कस्तो पछिल्लो समय बाहिर अब मैले आम्ने सामने त चाहिँ अब कहिले पनि उहाँसँग कुरा गर्ने मौका भएन, तर पहिलोचोटि हाम्रो समितिमा फुल समितिमा उपस्थित भएर उहाँले जे उहाँको प्रस्तुति भयो त्यो प्रस्तुति हेर्दा चाहिँ उहाँको ट्रेन सबै हेर्दाखेरि अब उहाँ त लामो समय सँगै सहयोगी भनिराख्नु भएको छ, त्यो चाहिँ पटक्कै सुहाउँदो थिएन। होइन, उहाँले जसरी बाहिर बुझिराखेको छ त्यस्तो चाहिँ थिएन, किनकि उहाँले आएर कासन गर्नुभयो। उहाँले के गर्नुभयो, यो सरकारसँग चाहिँ गरेको तुरुन्त लागु होइन भने सोह्रौँचोटि चाहिँ अनसन बस्छु, म तपाईँहरूसँग दोहोरो बोल्दिनँ भन्नुभयो कि उहाँले। त्यस्तो पनि हुन्छ। मेरो त म चाहिँ छाँगाबाट खसेँ क्या, अरूलाई कस्तो भयो, अरू कोही पनि बोल्नु भएन। सभापति त्यतिखेर ज्येष्ठ चाहिँ उनीहरूको हिसाबले सभापति हुनुहुन्थ्यो, उहाँले चाहिँ दुई तिनचोटि रिक्वेस्ट गर्नुभयो, होइन चाहिँ अब जेन्युन तपाईँसँग चाहिँ मिल्दो जुल्दो विषयवस्तु छ त भन्दाखेरि अँ यदि तपाईँहरूले चाहिँ दोहोरो डायलग गर्ने भने म अहिले चाहिँ यो टेबल छोडेर जान्छु भनेर भन्नुभयो।
अनि त्यो रिस पोख्नु भएको हो त तपाईँहरूले?
भनेपछि होइन रिस पोखेको होइन, हामीले थुप्रै चाहिँ सरोकारवालाहरूसँग चाहिँ अब हामीले छलफल गऱ्यौँ, गर्दै गर्दै उहाँसँग चाहिँ अब अन्तिममा कम्तीमा उहाँको विषयवस्तु यसरी सबैतिरबाट चाहिँ सुझावहरू आएछ, हाम्रो पनि चाहिँ अब समितिको यो धारणा बन्दैछ, लु डाक्टर साहब चाहिँ अब कसरी यसलाई अगाडि बढाउँ भनेर उहाँलाई हामीले भन्न खोजिराखेका थियौँ। उहाँलाई चाहिँ अब किन तपाईँ 15चोटि अनसन बस्नुभयो क्या यो चाहिँ अब भनेर हाम्रो त्यो कुनै चाहिँ अब नकारात्मक सोचै थिएन। तर एक्कासी म जस्तो मान्छेको पनि नेगेटिभ भयो र उहाँले आफ्नो धारणा राख्नुभयो, लिखित चाहिँ अब उहाँले चाहिँ अब प्रस्तुत गर्नुभयो। उहाँले त्यही अब हामीले सबैले चाहिँ अब ठिकै छ यसो हेराहेर गरेर अब त्यो सङ्केतमा बुझ्नुपर्ने भयो, दोहोरो बोल्नै नहुने भयो है भनिसकेपछि ल ठिकै छ भने उहाँले सर चाहिँ अब उहाँको धारणा लिखित प्रस्तुत गर्नुभयो, बिदा मागेर बाहिर निस्किनुभयो। बाहिर निस्केर 1.5 घन्टा चाहिँ अब मिडियासँग बोल्नुभयो त्यही पेटीमा। त्यसपछि झन्डै चाहिँ अब 10 मिटर बाहिर निस्केर लगातार हामी त्यहाँ ओहोरदोहोर गऱ्यौँ, देखिराखेका थिएँ। 1.5 घन्टा चाहिँ अब मिडियामा बोल्नुभयो भने त्यही विषयवस्तु त्यो समितिमा राखिदिएको भए हुन्थ्यो भन्ने मेरो चाहिँ अब एकदम व्यक्तिगत चाहना, एक आग्रह चाहिँ अब हुन्थ्यो कि मेरो पहिलो एउटा फिलिङ्स, मैले भन्नु फिलिङ्स त्यो भयो। त्यसो भएर मैले खैर जे भए पनि उहाँले उठाएको विषयवस्तु हाम्रो यो राष्ट्रको चाहिँ अब आधारभूत विषयवस्तु हो र यसलाई चाहिँ हामी अगाडि बढाउँदैछौँ। आज हिजो उहाँले चाहिँ स्टेटमेन्ट बाहिर दिनुभयो, यस कारणले होइन, हाम्रो अस्तिदेखिको सेड्युल हिजो बस्ने भन्ने थियो, हिजो हामी चारतिर कुदियौँ, होइन। त्यहाँ त चाहिँ जिम्मेवार हिजोदेखि अनुभवी चाहिँ अब मान्छेहरू पनि हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ। झन्डै हाम्रो समितिमा चाहिँ अब 8-9 जना पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ होइन। स्वास्थ्य मन्त्रीज्यू, अहिलेको चाहिँ अब बहालवाला शिक्षा मन्त्रीज्यू नियमित रूपमा चाहिँ त्यो बैठकमा बसिरहनु भएको छ। भनेपछि सबै हामी अगाडि हामी बढाउँछौँ है।
अनि यही विषयमा तपाईँहरू बिचमा छलफल भइरहेको
अब उहाँले राख्नु भएको विषयवस्तु त्यो उहाँहरूको कोणबाट अब ठिकै होला, तर चाहिँ अब राज्य व्यवस्थाको हो मूल सिद्धान्तलाई बुझ्नेहरूले त्यसो भन्दैन, किनकि राज्य सत्ता भनेको चाहिँ एउटा राजनीतिक लिडरसिपले सही ढङ्गले चाहिँ अब त्यसलाई सञ्चालन गर्यो, सिङ्गो त्यो राष्ट्र अर्कै ठाउँ पुग्छ। र राज्य व्यवस्था सञ्चालन गर्ने सन्दर्भमा पनि त्यसको प्रिन्सिपलमा पनि निकै लामो समयदेखि डिबेट भइरहेको छ।
क्याप्टेनले गडबड गर्यो भने जहाज डुब्छ भने जस्तो हो।
भनेपछि अहिले केपी ओली सरकार
म अब मानवजीलाई यहीँ रोकेर डाक्टर साहब कहाँ गएँ, किनभने यो तपाईँले डाक्टर गोविन्द केसीको प्रस्तुतिप्रति जुन आफ्नो चित्त बुझाइ थिएन, मलाई म जस्तो मान्छेलाई नै चित्त बुझेन भनिरहँदा म डाक्टर साहब कहाँ गएँ।
स्योर स्योर।
डाक्टर साहब के डाक्टर गोविन्द केसी यस्तो प्रवृत्तिको व्यक्तित्व हो र?
उहाँले एकदमै मान्य, हजुर, मान्यज्यूले राम्रो कुरा राखिदिनु भयो, मान्यज्यूले एकदमै राम्रो कुरा राखिदिनु भयो। डाक्टर केसी एउटा सादगी मान्छे, एउटा साधु जस्तो मान्छे हो, जसको कुनै घर छैन, कुनै सम्पत्ति छैन, केही छैन। यी कुरा त पछि गरौँला अहिले। तर डाक्टर केसीले जुन प्रस्तुतिको कुरा, त्यसको पछाडिको एउटा भित्री एउटा कुरा छ, जुन कुरा म नभनौँ भन्ने लागेको थियो, तर मलाई यहाँ भन्न पर्ने भयो। अब यो चिकित्सा शिक्षा जुन विधेयक छ त्यसको परिभाषामा चिकित्सा शिक्षामा चाहिँ बिए र एमए भनौँ न, मास्टर एमबिबिएस र बिडिएस होइन लाई मात्रै राखिएको थियो।
एमडी हजुर।
त्यसको पछाडिको रिजन के थियो भने सिटिबिटीबाट त्योभन्दा तल्लो तहका विभिन्न स्वास्थ्यसँग सम्बन्धित कुराहरू चाहिँ मन्त्री स्तरीय मन्त्रीको निर्णयले दिइन्थ्यो र हाम्रो अहिलेको स्वास्थ्य मन्त्री त्यो कुरा चाहिँ आफ्नो अधिकारभित्र राख्न चाहनुहुन्थ्यो। अब यसको पछाडिको के छ त्यो यहाँहरू पत्रकारहरूले मिडियाले खोज्ने कुरा छ। हामीले सुनेको कुरा के छन्, त्यहाँनिर झन्डै झन्डै 300 देखि 500 एप्लिकेसन छन् यस्ता, र ती एप्लिकेसनहरूमा ठुला कुराहरू चाहिँ नि लुकेका कुराहरू छन् भन्ने हामीले सुनेका छौँ, कति सत्य हो कति असत्य हो। त्यसैले उहाँले के भनिरहनु भएको थियो र उहाँका मान्छेले के भनिरहेको थियो भने त्यो हटाइदिनु भयो भने हामी अरू कुरामा सहयोग गर्छौँ,
मन्त्रीले भन्नुभएको।
यो त्यो चाहिँ पावर मलाई नै दिनुहोस्, त्यो परिभाषाबाट हटाइदिनुहोस्। अब यो कुरा डाक्टर केसीकामा आइसके पछाडि डाक्टर केसीलाई त्यो कुराले चाहिँ अलिक बेसी उत्तेजित बनाएको थियो, संवेदनशील बनाएको थियो। त्यो कारणले उहाँले त्यसो भन्नुभयो होला होइन, म त्यहाँ थिएन। अब हिजोको कुरा गर्नुहुन्छ भने जुन दिन संसदको अधिवेशन सिद्धिँदै थियो त्यो दिन बिहान 10 बजेतिर मन्त्रालयबाट डाक्टर केसीलाई फोन गयो। त्योभन्दा अगाडि मलाई फोन आएको थियो, म ड्राइभिङ गरिरहेको थिएँ, म अहिले कुरा गर्न भ्याउँदिनँ भने मैले, कसैले फोन गर्नुभएको थियो, तर डाक्टर केसीलाई फोन गएछ।
हजुर,
र डाक्टर केसीलाई फोन गर्दाखेरि मन्त्रीज्यूले भन्नुभयो, मन्त्रीज्यू यहाँलाई भेट्न चाहनुहुन्छ, यहाँ केमा भए पनि आउनुहुन्छ, तपाईँ भए पनि आइदिनु पऱ्यो मन्त्रालयमा, र यो परिभाषामा चाहिँ त्यो सिटिबिटीको कुरा चाहिँ हटाइदिने हो भने आजै विधेयक पास हुन्छ
मन्त्रीज्यूबाट भनिएको कुरा।
भनिएको कुरा। अब यो कुरा यहाँहरूले भेरिफाई गर्नुहोस् है, मन्त्रीज्यू किन यसरी लागिरहनु भएको छ, किन त्यो सिटिबिटी अन्तर्गत आफूले अधिकार प्रयोग गरेर स्वास्थ्य क्षेत्रका विभिन्न कुराहरू चाहिँ आफूले स्वीकृति दिन चाहनुहुन्छ, जहाँ ठुलो खेलबाड हुनसक्छ,
खेलवाड भने मतलब आर्थिक चलखेल हुन सक्छ
विभिन्न कुरा हुनसक्छ, विभिन्न चलखेलहरू हुनसक्छ, त्यो आफ्नो मान्छेलाई दिने कुरा हुनसक्छ, पैसाको कुरा हुनसक्छ। एउटा स्वास्थ्य क्षेत्रको सिङ्गो सुधारको कुरा आउँदा त्यसभित्रका केही मेजर कुराहरूलाई उहाँ त्यहाँबाट झिक्न चाहनुहुन्छ। यस्ता थुप्रै कुराहरू छन्। त्यसले गर्दाखेरि हिजो डाक्टर केसीको जुन प्रेस स्टेटमेन्ट आयो त्यसमा उहाँले के भन्नुभयो भने यो मन्त्रीले राजीनामा दिनुपर्छ भनेर उहाँले राख्नुभयो। अब बाहिर सुन्दा त होइन, यो व्यक्तिगत रूपमा मन्त्रीको राजीनामा पो माग गरेछन् डाक्टर केसीले भने जस्तो देखिन्छ, तर यसका पछाडिका भित्री कारणहरू यी हुन्। अब जुन मैले सार्वजनिक रूपमा भनेर ठिक गरेँ या बेठिक गरेँ मलाई थाहा छैन, तर भन्नुपर्ने अवस्था आयो। मैले अघि पनि जोडेँ नि, के छ भने उहाँ जस्ता राम्रा मान्छे पनि छन् नि पार्लियामेन्ट्रियन, उहाँले कति राम्रोसँग डाक्टर केसीको इस्युलाई राखिदिनु भयो। हामी उहाँहरू जस्तो मान्छेबाट सहयोग चाहन्छौँ। यो मुलुक अहिले किन टिकेको छ भने उहाँहरू जस्ता राम्रा मान्छे पनि पावरमा छन्, तर जो साँच्चीकै यो सत्तालाई खेलाइराखेका छन् नि मेजर नेसनल बाहिरबाट र भित्रबाट पनि, बिचौलिया बिटौलिया लगायतका जुन मान्छेहरू सत्तामा बसेका मुख्य मान्छेहरू छन्, मन्त्रीज्यूको यो जुन बिहेभियर देखियो, जुन चरित्र देखियो, यस किसिमको चरित्रले हाम्रो सत्ता, हाम्रो डेमोक्रेसी र हाम्रो सिस्टमलाई डुबायो।
बाहिरबाट।
समस्या यहाँनिर छ। अब फेरि उहाँलाई प्रोटेक्सन हुन्छ, विभिन्न ठाउँबाट प्रोटेक्सन पाउनुहुन्छ।
म डाक्टर साहबलाई एकैछिन रोकेर मान्यज्यूका जाउँ कि यो समिति र यो वर्तमान शिक्षा मन्त्री गिरिराजमणि पोखरेल बीच के दूरी छ?
रोक्नु प्लिज।
तपाईँहरूको बिचको मेलमिलाप छैन?
छैन, अहिले यो तपाईँ हामी सबैलाई थाहा छ। अब अहिले यो जुन समिति हो सबैभन्दा संवेदनशील, देशको चाहिँ अब असाध्यै संवेदनशील विषयवस्तु जोडिएको चाहिँ अब समिति हो यो मिनी पार्लियामेन्ट पनि हामी भन्छौँ। यहाँबाट मोटामोटी एउटा चाहिँ निष्कर्षलाई हामीले सदनबाट फुल हाउसबाट चाहिँ यसलाई अगाडि बढाउने पनि गर्छौँ। र यो मिनी पार्लियामेन्ट यो हाम्रो समितिमा जो उहाँले राख्नुभयो विषयवस्तु हाम्रो समितिमा आएर उहाँले फेरि पनि अहिले पनि भोलि पनि हामी बस्दैछौँ होइन, चाहिँ टियुका मान्छेहरूसँग बस्दैछौँ होइन, यो चाहिँ मेडिकल काउन्सिलका चाहिँ पदाधिकारीहरूसँग बस्दैछौँ। त्यसै गरी उहाँले आएर त्यहाँ बसेर यो विषयवस्तु चाहिँ यति कारणले छोड्नुहुन्न है भनेर उहाँले चाहिँ लोजिकल्ली विषयवस्तु राख्न जरुरी छ। अर्को त्योभन्दा अगाडि म के राख्छु भने अहिले राज्यप्रति जस्तो एउटा उपेक्षा भाव छ, उहाँले जे विषयवस्तु राखिराख्नु भएको छ सिङ्गो राज्यप्रति मान्छेको मोहभङ्ग भन्ने हो नि, हिजो एउटा चाहिँ लामो प्रक्रिया गुजारेर यहाँसम्म आइसकेपछि केही जनताले चाहिँ होइन, तर यो कस्तो हो भनेदेखि हिजो 6-6 महिना 9-9 महिनामा सरकारले चमत्कारिक ढङ्गले चाहिँ अब त्यो जुन बोलवचन गर्ने गर्थ्यो त्यो पुरा गर्नु परेको छैन, पुरा गर्नुपर्ने थिएन कि।
अपेक्षा गरेका हुन्छन् नि जनताले।
जस्तै हामीसँग झन्डै चाहिँ अब 7.5 खरब बराबर चाहिँ बजेट घाटा होइन, बेरोजी निस्किने जो यो आर्थिक हिसाबले यतातिर म नजाउँ, यस्तो किन भइराखेको छ भने सरकार स्थिर थिएन। स्थिर सरकार नभएपछि तपाईँ स्वास्थ्य क्षेत्रको पैसा उता चाहिँ बाटोमा लगाइदिए पनि भयो, बाटोको पैसा चाहिँ उता तल लगाइदिए पनि भयो, यो स्रोत के हो एक्चुअल थिएन कि। त्यसो गर्दाखेरि हामीले अहिले सिङ्गो राज्यको चाहिँ संयन्त्रहरूलाई एउटा लिकमा ल्याउँदैछौँ। अहिले बजेट, अहिले अब हाम्रो सरकारले लिएको बजेटबाट त्यति सन्तुष्ट हामी पाउँदैनौँ, तर हामीले चाहिँ मुख्य काम के गर्यौँ त भन्दाखेरि सिङ्गो राज्यको संयन्त्रलाई एउटा सेटबाट परिचालन गर्ने गरी चाहिँ अब हामीले पहल गरेर लियौँ। र धेरै विषयवस्तु छ यहाँ उहाँले राख्नु भएको, डाक्टर गोविन्द केसीले राख्नु भएको विषयवस्तु त्योभन्दा अझै जेन्युन विषयवस्तुहरू पनि छन्। त्यसो गर्दाखेरि यो विषयवस्तुलाई हामीले अहिले अगाडि बढाउने भनेकै छौँ होइन। हाम्रो प्रधानमन्त्रीले चाहिँ उहाँलाई अझ आयोगको चाहिँ तपाईँ पनि बस्नुहोस् सम्म भन्नुभयो, भनिसकेपछि अहिले यहाँ कन्फ्युजन हुनुपर्ने होइन।
मान्यज्यूले प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ यहाँबाट कि अब बस्ने संसदले पास गर्छ त्यो विधेयक, डाक्टरले गोविन्द केसीले भन्नुभएको छ जस्ताको तस्तै भनेर त्यो वचनबद्धता प्रकट गर्न सकिन्छ?
यसलाई के होइन, हामी समितिमा यस्तो हुन्छ, अब सरकार र यो मिनी पार्लियामेन्टको कुरा होइन, शिक्षा मन्त्रीसँग चाहिँ जोडिएको कतिपय विषयवस्तु हामी आफै चाहिँ अब शिक्षा मन्त्रीलाई, स्वास्थ्य मन्त्रीलाई कैयौँ विषयवस्तुहरू चाहिँ अब करेक्सन गर्न लगाइराखेका छौँ। उहाँहरूको विषयवस्तु बार बार हामीले एकचोटि मात्रै होइन, यो स्वास्थ्य शिक्षासँग सम्बन्धित विषयवस्तुमा त हामी अस्ति एउटै विषयमा मात्रै खास गरेर यो निःशुल्क शिक्षा, अनिवार्य शिक्षा सम्बन्धी त 5 दिन 5 रात बस्यौँ। त्यतिखेर मन्त्रीलाई कहीँ पनि हल्लिनु दिएन। हामी राति 10 बजीसम्म बस्यौँ होइन। प्रजनन स्वास्थ्यसँग सम्बन्धित पनि विषयवस्तु त्यसै गरी राख्यौँ। हामीले धेरै मिहिनेत गरेका छौँ। अहिले हामी त्यहाँ तपाईँ हेर्नु भने हाम्रो समितिमा पूर्व स्वास्थ्य मन्त्रीहरू हुनुहुन्छ। अहिले मन्त्रीहरूले एउटा चाहिँ के गर्नुभएको छ, हामीले सुरुमै भूमिकामै पनि के भनेको थियौँ भने यहाँ आउने जाने जवाफ दिने यस्तो होइन,
तर यहाँ डाक्टर साहबले भनेअनुसार चाहिँ म वर्तमान शिक्षा मन्त्री र यो समितिको बिचमा चाहिँ अलिकति समन्वय नहुने र समिति र शिक्षा मन्त्रीको मन नमिल्ने, मन अलिक बाजिएको जस्तो देखिने।
होइन। होइन, यो विषयमा जस्तै शिक्षा मन्त्रीले जे विषयवस्तु चाहिँ उहाँले कोट गरेर राख्नुभयो, पहिलो कुरो त के भन्छु भने अघि मैले भन्न खोजिराखेको के थिएँ भने राजनीतिप्रति, राज्य व्यवस्थाप्रति मान्छेको जुन प्रकारको एउटा डाक्टर केसीकै कुरा गरौँ न होइन, उहाँ डाक्टर साहबकै कुरा गरौँ, यति ठुलो मोहभङ्ग होइन उहाँ लगायत होला होइन, तर फेरि राज्य व्यवस्था त चाहियो हामीलाई होइन, राजनीतिक चाहिँ अब लिडरसिप त चाहियो। त्यस कारणले त्यही अन्ना हजारे जस्तो होइन, केजरीवाल जस्तो के आउनु पर्यो भन्ने कोण हुन्छ।
तर त्यसको निम्ति चाहिँ अहिले सही छ त इन्भाइरोमेन्ट, अहिले ठिक छ त होइन? सत्याग्रहको कुरा आयो, यहाँ हामी थुप्रै छलफल पनि गर्छौँ र डाक्टर केसीको चाहिँ यो सत्याग्रह भनेर पनि चाहिँ परिभाषित गरियो। अब हामी त्यसको आफ्नो परिभाषा होला, आफ्नो नेपालमा नयाँ छुट्टै परिभाषा गर्नुपर्ने हो कि मलाई थाहा छैन, तर उहाँले चाहिँ कतिपय अब एकदम उहाँले सादगी पनि भन्नु, त्यो पनि म त्यसमा पनि कन्भिन्स छु, एकदम चाहिँ जोगी पनि भन्ने चलन छ, त्यो पनि कन्भिन्स छु। तर उहाँको बोलीहरू, उहाँको प्रस्तुतिहरू चाहिँ कुनै फौजी चाहिँ अब होइन, फौजको चाहिँ सेनापति जस्तो होइन, मेजर साहबको जस्तो चाहिँ अब फिलिङ्स हुन्छ मलाई।
रुट भयो
यो पछिल्लो समय जब उहाँ प्रत्यक्ष रूपमा त्योभन्दा अगाडि उहाँले अब प्रस्तुति आफ्नो शैली हुन्छ, तर जेन्युन विषयवस्तु उठाइराख्नु भएको छ भन्ने थियो, त म सकिहाल्छु।
बिल्कुल।
अहिले यो के हुँदैछ भन्दाखेरि हामी भोलि चिकित्सा यो स्वास्थ्यसँग सम्बन्धित उपसमितिको बस्दैछौँ। त्यहाँ योगेश भट्टराई हुनुहुन्छ, हाम्रो चाहिँ खगराज अधिकारी हुनुहुन्छ, पूर्व स्वास्थ्य मन्त्री नै हुनुहुन्छ होइन, पूर्व स्वास्थ्य मन्त्री चाहिँ हाम्रो गगन कुमार थापा हुनुहुन्छ, लगायत जेन्युन मान्छेहरू हुनुहुन्छ, चित्ररेखा यादवदेखि लिएर चाहिँ हामी बस्दैछौँ।
स्वास्थ्य मन्त्री।
त्यसले यो आज भन्ने थियो, आज चाहिँ फेरि सर हामी सबै भेला हुन सकेनौँ, अनि त्यत्तिकै चाहिँ समितिको सभापतिले राखेर मात्रै पनि हुन्न। त यसलाई चाहिँ हामी कम्तीमा फुल पर्सि चाहिँ फुल बस्दैछौँ, फुल हाम्रो समितिको चाहिँ बैठक बस्दैछौँ। त्यस पछाडि हामीले त्यो कम्तीमा सेक्रेटारिएटमा चाहिँ दर्ता गर्ने, त्यसलाई एउटा प्रक्रियामा लाने। योभन्दा अगाडि किन लानु सकिएन, यसको चाहिँ अब अघि पनि थोरै मैले भने, नियतमा अल्मलाउने अल्झाउने भन्ने कुरो छैन, किनकि सरकारले फेरि डाक्टर गोविन्द केसी होइन माथिमा आएको विपक्षमा भटाभट गर्दैछ भन्ने कुरो कतै काहीँ सुन्नु भएको छ भने भनिदिनुहोस् होइन, त्यो कुरा म समितिमा पनि उठाउँला र सरकारलाई पनि उठाउँला होइन। हाम्रो मिनी पार्लियामेन्ट त चलिरहेको छ त। यति
ल, मान्यज्यूले जुन जिम्मेवारीपूर्वक अभिव्यक्ति दिनुभयो नि, त्यसबाट के देखिन्छ भने डाक्टर साहब, अब डाक्टर गोविन्द केसीले 16औं पटक अनसन बस्नु पर्दैन कि भन्ने कुरा को झल्किन्छ।
हजुर, झल्किन्छ,
यो यहाँले पनि महसुस गर्नुभयो होला।
अनि मैले पनि महसुस गरेँ।
र एउटा कुरा चाहिँ डाक्टर साहबले पनि अब यो कुरालाई अलिकति सुधार्ने हो कि आफ्नो आनी बानीमा, जसरी उहाँ जस्तो एउटा सरल व्यक्तिलाई पनि अपच्य भयो नि, उहाँको
बिजायो।
आनी बानी परेन, उहाँले आफ्नो शैलीमा समितिमा आएर खबरदार गरेको कि हामीसँग दोहोरो बोल्दा के हुन्छ, हामी त एकदम जनताको छोराछोरी छौँ, त्यहाँ त कोही सामन्तको छोराछोरी छैन नि क्या।
बिजा हो।
त्यसो गर्दाखेरि उहाँ एकदम सादगी मान्छे, असाध्यै चाहिँ अब पपुलर पनि हुनु। यो पछिल्लो 15औँमा चाहिँ अलिअलि कन्टाटिक भए होइन, उहाँले चाहिँ अब टाउको काटेको के के भन्नुभयो नि त, प्रधानमन्त्रीलाई नै त्यसो भनिदिएपछि होइन, गुन्डा हो भनिदिएपछि भनेपछि उहाँले चाहिँ एकदम सभ्य भाषामा उहाँ प्राय होइन असाध्यै उहाँप्रति चाहिँ सम्मान छ।
यो यो भनिरहँदा
मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले जसरी उहाँको बारेमा चाहिँ अब बायोडाटा चाहिँ हेरेको छु, बुझेको छु, म सम्मान छ। तर उहाँले समितिमा आएर जस्तै हामी मेडिकल काउन्सिलको चाहिँ अब पदाधिकारीहरूसँग छलफल गर्दैछौँ होइन, अरू अरूसँग छलफल गर्दैछौँ र उहाँसँग पनि प्रत्यक्ष अप्रत्यक्ष भइ त राखेला, तर त्यो समितिमा आएर उहाँले खबरदारी गर्न सक्नुहुन्छ। यो विषयवस्तु सम्झौताको विषय
अब यसको यो तपाईँ मान्यज्यूको जवाफलाई सन्तुष्ट पार्ने र एउटा निष्कर्ष निकाल्नेतिर जाउँ।
हजुर, म मान्यज्यूले भनेको कुरामा म विश्वास गर्छु।
डाक्टर साहब,
म जहिले पनि राज्यले भनेको कुरा, राज्यलाई प्रतिनिधित्व गर्ने मान्छेले भनेको कुरामा हामी नागरिक विश्वास गर्छौँ। तर हाम्रो अपेक्षा के हुन्छ भने त्यो भनिएको कुरा पुरा होस्। खड्गप्रसाद ओलीले पनि भन्नुभएको थियो म 7-10 दिनमा गर्छु, त्यो पुरा भएन। आज 2 महिना 3 दिन भयो। त्यसैले म उहाँलाई विश्वास गर्छु र सहयोग पनि गर्न चाहन्छु। संसदीय उपसमितिद्वारा उहाँ यहाँहरूले छलफल गरेर भोलि सिद्ध्याउनुहोस्, तर डाक्टर गोविन्द केसीसँग भएको सम्झौतालाई तोडमोड नगर्नुहोस्, त्यसलाई बङ्ग्याउने काम नगरिदिनुहोस्, यसले मुलुकमा समस्या सिर्जना गर्छ। त्यस पछाडि तपाईँहरू पूर्ण समितिमा लानुहोस्, त्यहाँबाट पनि संसदमा टेबल गरिदिनुहोस्। त्यो भयो भने हामीलाई के कुरामा एउटा आशा हुन्छ भने आउँदो संसद सुरु भएपछि यो पारित हुन्छ भन्ने कुरामा आशा हुन्छ। त्यसले एउटा विश्वासको वातावरण बनाउँछ। तपाईँले त्यो काम गरिदिनु भने मलाई लाग्छ हामीले भन्न सक्छौँ डाक्टर केसीलाई तपाईँ 16औं अनसन नगर्नुहोस् है डाक्टर साहब भनेर भन्न सक्छौँ। अब तपाईँहरूको हातमा छ बल, 16औं अनसन रोक्ने कि नरोक्ने। त्यसैले यो यहाँले साह्रै मैले भन्दा राम्रोसँग यहाँले भन्नु, डाक्टर केसीले उठाएका विषयहरू हाम्रो समाजका विषयहरू हुन्, हाम्रो समाजलाई सुधार गर्ने विषयहरू हुन्।
यो कुरामा कसैको विमति नै छैन। उहाँले कति राम्रोसँग राखिदिनु भयो होइन।
विमति छैन।
यसरी हो नि हामीले सोच्ने कुरा। तर यति हुँदाहुँदै पनि किन समयमा काम हुँदैन, किन भएन भन्ने यहाँले जुन प्रश्न राख्नुभयो त्यो विषयलाई हामीले बिर्सन हुँदैन। हामीले राज्यलाई चुस्त बनाउनुपर्छ। राज्यले नागरिकले मत दिएर पठाएका यहाँहरू जस्ता सभासदहरूले सिटिजनप्रति रिस्पोन्सिबल र अकाउन्टेबल भएरै काम गर्नुपर्छ। मनमा छ, राम्रो भावना छ, त्यसले मात्रै पर्याप्त हुँदैन, त्यो देखिनुपर्छ, व्यवहारमै देखिनुपर्छ। त्यसले मेरो शुभकामना छ, यहाँहरूले त्यसलाई एउटा पोजिटिभ डिरेक्सनमा लाउनुहोस्। डाक्टर गोविन्द केसीमाथि छलकपट ढाँटछल गर्ने काम नहोस्, किन त्यो पब्लिकहरूको इस्यु हो, यो डाक्टर केसीको मात्रै माग होइन। डाक्टर केसीले त यसलाई च्याम्पियन गर्नुभयो, एउटा सत्याग्रहीको रूपमा अगाडि आउनुभयो। तर हामी जस्ता मान्छे पनि यसमा लागेका छौँ, हामी सबै नेपालीहरू यसमा लागेका छन्, कति धेरै मान्छेले साथ दिएका छन्। हो, मुभमेन्टको क्रममा कहिलेकाहीँ मुभमेन्ट हुँदाखेरि मान्छे 25 दिन भइसक्यो, 26 दिन भइसक्यो, 27 दिन भइसक्यो, डेथ बेडमा छ, हेलिकप्टरबाट जबरजस्त अनसनकारीलाई उठाएर लिएर आइन्छ, त्यहाँ डाक्टरको टाउको फोरिन्छ, गोली चलाइन्छ हस्पिटलमा। यस्ता कुराले मान्छेलाई उत्तेजित बनाउँछ। त्यो भिडमा बोल्ने मान्छेहरू कसले, यो डाक्टर केसीले भनेको कुरा होइन, प्रधानमन्त्रीमाथि उहाँले त्यसरी आरोप लाउनु भएन। त्यो मासमा बोल्ने क्रममा विभिन्न मान्छेले विभिन्न कुराहरू भने। यस्ता कुरालाई लिएर राज्यले एक राख्न पनि हुँदैन, त्यसलाई तुसको रूपमा बोकेर बस्न पनि हुँदैन। राज्यले त सबैलाई समान रूपमा व्यवहार गर्न सक्नुपर्छ। डाक्टर केसी पनि एउटा नागरिक हो, अर्को मान्छे पनि एउटा नागरिक, नागरिकप्रति भेदभाव गर्न हुँदैन, यस्ता तुस राख्न हुँदैन। अब जहाँसम्म डाक्टर साहबको एउटा स्वभाव कुरा छ, उहाँ अलिकति कडा मिजाजले बोल्नुहुन्छ। त्यो किन भन्दा 15औँचोटिसम्म पनि सरकारले आफ्नो काम पुरा कति इरिटेसन हुन्छ होला, के फिलिङ हुँदो होला। त्यो ठाउँमा हामीले आफूलाई राख्यौँ भने हामी, मलाई लाग्छ उहाँभन्दा चर्को हामी बोल्छौँ होला जस्तो मलाई लाग्छ। हामीले त्यो कन्टेक्सलाई पनि भुलिदिनु हुँदैन। यो ठुलो विषय होइन, उहाँले कसरी बोल्नु, उहाँको आत्मा के हो, उहाँले भन्न खोजेको उहाँको उद्देश्य र मनसाय के हो, त्यो फेयर छ। त्यसमा उहाँको कुनै दूषित मनसाय छैन। एउटा मुलुकको लागि लड्नु भएको छ, आफ्नो ज्यानै अर्पण गरेर लड्नु भएको छ, त्यसको लागि नै हो हामीले उहाँलाई समर्थन गरेको। त्यसले म मान्यज्यूलाई वास्तवमा धन्यवाद पनि दिन चाहन्छु, उहाँलाई म प्रशंसा पनि गर्न चाहन्छु। यसलाई छिटोभन्दा छिटो सिद्ध्याउँ र सोह्रौँ अनसन नहुने अवस्था सृजना गरौँ, यो यहाँहरूकै हातमा छ।
एकदम डाक्टर साहबले र मान्यज्यूले महत्त्वपूर्ण समय दिएर र एउटा भोलि फेरि डाक्टर गोविन्द केसीले 16औं अनसन बस्ने हो कि फेरि सडकमा जनताहरू उत्रिनुपर्ने हो कि हस्पिटलहरू बन्द हुने हुन् कि बिरामीहरू प्रताडित हुनुपर्ने अवस्था आउने हो कि भन्ने जुन त्रासदीपूर्ण वातावरण थियो नि, तपाईँहरूको दुईजनाको अन्तर्क्रिया, डाक्टर सुरेन्द्र भण्डारी डाक्टर गोविन्द केसीसँग नजिक हुनुहुन्छ, उहाँको एउटा कानुनी परामर्शदाता पनि हुनुहुन्छ, अब यहाँ समितिमै हुनुहुन्छ, जुन समितिले त्यो प्रतिवेदन संसद मार्फत पास गराउने भन्ने जिम्मेवारी पनि पाउनु भएको छ र तपाईँहरूको यो सौहार्दपूर्ण वातावरण र यथार्थपरक यो प्रतिबद्धताले डाक्टर केसीले अब 16औं होइन कि कुनै पनि अनसन बस्नु नपर्ने अवस्था सिर्जना गरोस् र डाक्टर केसीलाई र राज्यलाई हामी सञ्चार माध्यम मार्फत यस्तो अवस्था सिर्जना नहोस् भन्न चाहन्छौँ।
राइट,
यहाँहरू उपस्थित भइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी, जो डाक्टर गोविन्द केसीका कानुनी परामर्शदाता पनि हुनुहुन्छ र उहाँका सहयोगी पनि हुनुहुन्छ। त्यसै गरी सुरेश कुमार राई, यो चिकित्सा शिक्षा समितिका सदस्य, उहाँहरूले निकै ओजपूर्ण महत्त्वपूर्ण विचारहरू यहाँ राखिदिनु भयो र यो विचारले भोलि डाक्टर केसी फेरि अनसन बस्नुपर्ने अवस्था डाक्टर केसीलाई नआओस्, हाम्रो पनि यही चाहना छ। यो वार्ता र यो समय दिएर यहाँहरूले दुवैजनाको कुराहरू सुनिदिनु भयो र हाम्रो यो प्रस्तुति हेरिदिनु भयो, त्यसका लागि पनि धन्यवाद दिँदै आजको यो सन्दर्भबाट म बिदा चाहन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।